आदरणीय दर्शकवृन्द नमस्कार। आज चाहिँ तेह्रथुम जिल्ला आठाई गाउँपालिका युवा 4 मा चाहिँ आजको मेरो भ्रमण रहेको छ। यो विशेष गरेर नेपालमा मात्रै नभएर दुनियाँमै अलिक कमै सङ्ख्यामा पाइने जस्तो लाग्छ ढुङ्गे सङ्ग्रहालय, नामै ढुङ्गे सङ्ग्रहालय। सो आजको मेरो घुमघाम चाहिँ ढुङ्गे सङ्ग्रहालयतिर छ। ठ्याक्कै यो हेर्नुहुन्छ भने यो ढुङ्गे सङ्ग्रहालय प्रवेशद्वार हो। यो ढुङ्गे सङ्ग्रहालयमा छिर्ने गेट हो। यसरी नै आज यस ढुङ्गे सङ्ग्रहालयका निर्माता निर्माण गरिरहनुभएका र यहाँका चाहिँ सबै यहाँका आकारहरू, यहाँका यस सङ्ग्रहालयमा रहेका विविध वस्तुहरूलाई चाहिँ ढुङ्गाद्वारा चित्रमा उतार्नुहुने निर्माता दाइसँग पनि मेरो कुराकानी रहेको छ। र आज यो कुराकानीसँगै आज निर्माण यो ढुङ्गे सङ्ग्रहालय हामी घुम्दैछौँ, म घुम्दैछु। साथमा तपाईँहरूलाई पनि ढुङ्गे सङ्ग्रहालय देखाउने उद्देश्यले मैले यो भिडियो पनि क्रिएट गरेको छु। सो सबैले माया गरिदिनु होला। यति बेला चाहिँ म ढुङ्गे सङ्ग्रहालय प्रवेश गरिरहेको छु, गेटबाट छिर्दैछु। यो ढुङ्गे सङ्ग्रहालयका निर्माता भने पनि यहाँको सम्पूर्ण कार्यलाई अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउनु हुने। नमस्कार सेवारो,
नमस्ते।
तपाईँ त्यता तल उभिनुहोस् न तलतिर है। अनि के छ दाजु, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
अनि ढुङ्गे सङ्ग्रहालय निर्माण गर्नुभएछ होइन?
हजुर हजुर।
खासमा कसरी परिकल्पना गर्नुभयो त ढुङ्गे सङ्ग्रहालय बनाउँछु भनेर चाहिँ?
यो हाम्रो पुर्खाहरूले चलाउँदै गरेका सामानहरू चाहिँ एक दिन धुलो लागेर सकिने हो कि खिया लागेर सकिने हो कि भन्ने हिसाबले चाहिँ नि म सोचिरहन्थेँ र यसलाई चाहिँ कसरी बचाउन सकिन्छ भन्ने कुराले चाहिँ पोल्दै गर्दा म धेरैको एउटा चाहिँ नि भनाइ र उक्तिको आधारमा चाहिँ ढुङ्गाको अक्षर भनेको चाहिँ कहिले नमेटिने भन्ने भेटाएँ र अब अक्षर मात्र नभएर यी चिजहरू पनि बनाउँदाखेरि हुन्छ होला भन्ने चाहिँ बुझाइले पुर्खाहरूले प्रयोग गरेका लोपोन्मुख चिजहरूलाई चाहिँ ढुङ्गामा सजाउने एउटा विचारका साथ यसको एउटा काम सुरु भयो।
ए दाइ, अनि यस विशेष गरेर यसको अब केही विशेषताहरू छन् भने भनिदिनुहोस् न।
अब विशेषता त यी हाम्रो पुर्खाहरूले प्रयोग गरेको अब यति उति नभएर अनगिन्ती शब्दमा व्यक्त गर्न नसकिने गरेको विशेषताहरू चाहिँ हुन्। यही चिजहरूबाट एउटा हाम्रो युग चलेको थियो। अब अहिले चाहिँ नि अलिक नयाँ आधुनिक चिजहरू चाहिँ नि निर्माण हुने क्रम बढ्दो छ। अब जसको कारण चाहिँ ती पुराना चिज हराउने, सकिने, नासिने क्रम छ। अब यो चाहिँ अन्त्यत यसरी नै सजाएर राख्न सकियो भने त्यो एउटा इतिहास हुन्छ होला भन्ने गरिले चाहिँ यसलाई चाहिँ यहाँनिर सुरु गरिएको छ, यहाँसम्म आइएको छ, यस्तै चाहिँ गरिएको छ।
हजुर हजुर। अनि यो चाहिँ कहिलेदेखि थाल्नुभएको दाइ?
यो चाहिँ तपाईँको 2075 माघ 11 गतेबाट सुरु गरियो। माघ 11 गतेबाट अब अहिलेसम्म आउँदै गर्दाखेरि यहाँ कैयौँ सामानहरू बनिसकेका छन्। अब यहाँ गन्ती गर्दा लगभग 65-70को बिचमा छ, 70 पुगी नहालेको अवस्था छ। यति चाहिँ हाम्रो गन्तीमा छन्, अरू बनाउने क्रम छ।
अझै के के बनाउने विचारमा हुनुहुन्छ दाइ? अब यो त भइहाल्यो होइन, अब यहाँ भएको त हामी अहिले हेर्छौँ होइन, पछाडि थप चाहिँ
अब यहाँ विशेष गरी सबभन्दा मैले बनाउनु पर्ने एउटा ढिकी छ, त्यो चाहिँ निकै खर्चिलो हुँदो रहेछ।
ढुङ्गाकै बनाउन पनि?
ढुङ्गाकै। यहाँनिर बनिएका सबै सामानहरू ढुङ्गाबाटै बनिएका छन्। सबै सामानहरू चाहिँ तपाईँको अब यहाँ रङले चाहिँ अलिक होइन कि भन्नेहरू पनि भेटेँ मैले।
हजुर।
अब यो चाहिँ सिमेन्टको पो बनाएको हो कि भन्ने साथीहरू पनि पाएँ मैले, तर उहाँहरूलाई होइन यो कलर गरेको हो, यो ढुङ्गैबाट बनिएको हो भनेर भन्दैछु। र हामीले यहाँ ढुङ्गाबाट नै बनिने हुनाले यो खुल्ला ढुङ्गे सङ्ग्रहालय नामकरण पनि गरिएको हो र यहाँ ढुङ्गाकै मात्रै बनिने क्रम छ।
हजुर। ए नामको विशेषता चाहिँ यो हो, नाम चाहिँ यसरी बस्न गयो भन्ने है।
हजुर हजुर। र यो
ठिक छ। अब हामी नामहरू होइन, एक एक गरेर हेर्छौँ होइन।
हजुर हजुर हजुर।
तपाईँ यता आउनुभयो भने पनि हुन्छ, यहाँबाट म जुम गरेर देखाउँछु।
हजुर हजुर।
अनि यो सामान यो जस्तै अब यो यसको चाहिँ के नाम हो भनेर चाहिँ होइन भन्ने गरेको, यो सबैले त थाहा हुन सक्छ, मलाई नै थाहा छैन होइन।
हजुर हजुर।
यसको नाम चाहिँ के हो? यो अगाडि छ नि त होइन।
यो चाहिँ पुरानो ठेकी हो,
हजुर। यो चाहिँ दही जमाउने हो कि मही पार्ने थियो?
मोही पार्ने चाहिँ ठेकी हो।
ए हजुर
यो गोठहरू हुन्थे, यो खर्कहरू थियो, धेरै गाईबस्तु हुन्थे।
हजुर।
अब त्यहाँबाट उस मोही दुध दुँदै मोही बनाएर घिउ बनाउने, घिउ खाने चलन थियो उहिले भन्ने मैले पनि त्यही नै सुनेको हो।
अनि अब यहाँ बिचमा एउटा छ हाम्रो, यसले चाहिँ के पो भन्छ
योभन्दा अगाडि मान्छेहरू नाङ्गा नाङ्गै थिए, पछिबाट रुवा पेलेर यस्तो तानहरू बनाएर चाहिँ खाँडीको कपडा बुन्ने, यसलाई चाहिँ जुवा, तान जुवा भनेर भनिन्छ।
ए यो चाहिँ तान बुन्ने जुवा।
हजुर हजुर।
ए अब यहाँ त्यस्तै तलतिर एउटा छ नि यो डल्लो, ए यो थोली हो यो?
थोली, थोली पनि छ। त्यहाँ थोली पनि छ। यो चाहिँ घैला उहिले माटोबाट बनाइएको चाहिँ कुमालेहरूले बनाउँथे।
ए यो चाहिँ घैला हो।
यस्ता घैलाहरू चाहिँ पुराना पुराना घरहरूमा अझै पनि कता कता रहेको हुनसक्छ। यहाँ चाहिँ चामलहरू, पिठोहरू अथवा खाद्यान्न वस्तुहरूलाई स्टोर गर्ने र अब मतवाली वर्गले चाहिँ कतिले चाहिँ यहाँ जाँडहरू बनाएर पनि राख्ने थिए।
ठिक।
हजुर हजुर।
त्यस्तै जुवाको त्यो छेउको चाहिँ थोली हो।
जुवाको छेउमा भएको चाहिँ थोली, त्यहाँ चाहिँ धागो बस्ने ठाउँ।
अनि विशेष गरेर यो चाहिँ थुप्रै खालको आकार छ यहाँ चाहिँ होइन।
हजुर हजुर।
यो चाहिँ के बनाउनु भएको छ?
यो चाहिँ एउटा हाम्रो
हजुर।
फेदाङमा धामी, बिजुवा, ओझा, झाँक्रीहरूले प्रयोग गर्ने सामानहरू विशेष गरी छ। अब त्यो माथि देखिएको कलश, फुल कलश, मुनिबाटको थाल, यतापट्टिको साइडको धुपौरो, मुनिको जाबे झोला, त्यहाँ धनुष छ, गुलेली तीर छ, परतिर पाथी छ, खुर्पा, खुकुरी, ढ्याङ्ग्रो छ, भाला छ, लौरो, अनि पुल्ठो राँको छ, खुर्पा छ, हँसिया छ, डेली लगायतको त्यहाँ अरू पनि सामान बन्ने क्रम सम्पन्न भइसकेको छ, बन्दैछ।
ए भनेपछि अझै थपमा अझै बन्दैछ होइन?
यहाँ धेरैवटा चिजहरू बन्यो र अझ थोरै एक दुईवटा बनेर यो सम्पन्न हुने क्रममा छ।
धेरैवटा बनिसक्यो होइन, थप अझै बन्दैछ। ए हजुर हजुर। अनि अर्को चाहिँ यहाँनिर निकैवटा वस्तुहरू देखिन्छ होइन। यो चाहिँ के के हो नि त दाइ, के को लागि बनाउनु भयो?
यो ठाउँको यो चुचो ढुङ्गा देखिएको चाहिँ तपाईँको तिमकलुङ भन्छन् उहिले, बन्दुके ढुङ्गा। तिमकलुङ भनेको बन्दुके ढुङ्गा हो।
हजुर।
त्यसैको सम्झनामा त्यहाँ बन्दुक पनि बनाइएको छ। उख मास्लो छेउमा देखिएको बन्दुक हो। यो चाहिँ लिम्बू समुदायको एउटा ऐतिहासिक हतियार हो। यो यसको महत्त्व धेरै छ। हाम्रो अहिले पनि विद्यमान मर्दा पनि हामी यो बन्दुक प्रयोग गर्छौँ, बिहेमा पनि हामी यो बन्दुक प्रयोग गर्छौँ।
बिहेमा पनि पड्काउँछ होइन।
त्यस्तै गरेर तलतिरको तरवार छ, ढाल छ, त्यो एउटा खोडा छ, सानो शङ्ख पनि छ।
सानो एउटा छ नि, सानो सानो। ए त्यो शङ्ख सानो, त्यो कालो चाहिँ खोडा।
शङ्ख हो, कालो खोडा, त्यो एउटा टिका टिका गरेको त्यो तपाईँको ढाल हो।
हजुर।
मासतिरको सेरिलुङ,
त्यो माथिको नि यो कालो चाहिँ सेरिलुङ हो।
हजुर, कालो चाहिँ सेरिलुङ हो, वज्र ढुङ्गा पनि भन्छन्।
हजुर हजुर। अनि त्यो पल्लो पल्लो नि ढाकर।
पल्लो ढाकार, ढाकर हो एउटा हाम्रो पुर्खाहरूले बोक्नु भएको।
हजुर।
अनि त्यहाँ लडेको कालोदेखि तोकमा हो। मासतिर कागजपत्र राख्ने फिपी, अलिकति मासतिर देखिएको सिलाम सागमा,
यो चाहिँ सिलाम साकमा यो पनि बनाउनु भएको रहेछ होइन।
माथि सिलाम सागमा,
यो सिलाम साकमाको विषयमा पनि केही थाहा छ भने भनिदिनुहोस् न।
यो सिलाम सागमा हाम्रो लिम्बूहरूको चाहिँ मुन्दुमी हिसाबले भन्नुपर्दा मरेको बाटो छेक्ने, सिलाम सागमा को अर्थ चाहिँ मरेको आत्माको बाटो छेक्ने भनिन्छ त्यो भाषालाई नेपालीमा बुझ्नुपर्दा। त्यस्तै गरेर अब अघि फिपीको बारेमा पनि भने, ढाकारको बारेमा। यता चाहिँ हाम्रो धानहरू कोदो मकै फल्ने त्यो सुम्भङ ओखली, ओखली पनि भन्छन्।
पहिलाको जमानामा मानव सृष्टि हुँदै गर्दाखेरि मानवहरू चाहिँ केही कुराहरू खान जान्दै गर्दाखेरि चाहिँ कसरी खाने भन्दै गर्दाखेरि चाहिँ यसरी कुच्याएर खान्थ्यो होला होइन त।
हजुर हजुर। यसले कुच्याएर अलिक सजिलो। हजुर हजुर हजुर
खासमा यो दाइ यो चाहिँ तिम्मक्लुङ भनेर चाहिँ यही ढुङ्गाले गर्दाखेरि तिम्मक्लुङ भनेको चाहिँ यही हो होइन?
हजुर हजुर हजुर, यही नै हो तिमकलुङ।
यो पहिला तिम्मक्लुङ पनि थियो कि यो ठाउँको नाम?
तिमकलुङ नै हो यो। बन्दुके ढुङ्गा भनेर पनि भन्छन्। बन्दुके ढुङ्गा हाम्रो समुदायले यसलाई चाहिँ प्रायः जसो यस क्षेत्रमा तिमकलुङ नै भन्छन् हाम्रो भाषाबाट।
ए अनि यहाँ एउटा कालो
तीर जस्तो छ। हाम्रो समुदाय चाहिँ एकपटक राजकाज गर्ने समुदाय हो लिम्बू समुदाय भनेको।
हजुर
अब हाम्रो राजकाज, हाम्रो शासन व्यवस्था भनेको गणराज्य हिसाबले चाहिँ विभिन्न थुमहरूमा चाहिँ हाम्रो राजा रजौटाहरू हुनुहुन्थ्यो। त्यस्तै गरेर यहाँनिर चाहिँ थाप्लासो पापाहाङको राज्य थियो। थाप्लासो पापाहाङ चाहिँ हाम्रो पुर्खा हुनुहुन्छ। त्यसैको निरन्तरतामा हामीले प्रयोग गर्दै आएको त्यो चुच्चो चाहिँ हाम्रो निशान हो र मुनिबाट चाहिँ राखिएको नगरा हो। नगरा निशान चाहिँ हाम्रो समुदायले धेरै लामो समयसम्म दसैँ, विशेष गरेर दसैँको पर्वमा यसलाई चाहिँ नि पूजा गर्ने, यसलाई नचाउने, यसलाई घुमाउने चाहिँ नि हाम्रो प्रचलन थियो। अहिले चाहिँ यसलाई छोडिएको छ।
हजुर। अब यहाँ तल यो के हो, यो गोरु एउटा पनि लडिरहेछ होइन?
हजुर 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 हजुर।
यसलाई चाहिँ किन लडाउनु भएको, ढुङ्गाकै हो यो?
यो पनि ढुङ्गा हो।
ए, त्यही त अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कलर गरेर चाहिँ सिमेन्ट जस्तो देखियो भनेर होइन?
हजुर हजुर।
यो चाहिँ त्यस्तै त्यस्तै पनि देखिँदो रहेछ होइन?
सिमेन्ट होइन, ढुङ्गै हो।
यो चाहिँ ढुङ्गाको गोरु। अनि परतिर त्यो एउटा त्यो चाहिँ के लेख्ने जस्तो एउटा पार्टी जस्तो छ नि एउटा
मान्छे जस्तो। ए त्यो चाहिँ नाम लेख्नको लागि तयारी, त्यो त्यहाँ गाड्नको लागि तयारी गरिएको ढुङ्गा हो, त्यसलाई सम्पन्न गर्नु छ। अनि त्यहाँ एउटा हाम्रो
मूर्ति।
थेबा माङ, युमा माङ भनेर पनि पुकारिने गरिन्छ।
ए यो चाहिँ युमामाङ हो, थेबामाङ।
यता थेबा माङ उहाँको चाहिँ यता अन्य समुदायले शिव पनि भन्ने भनिन्छ।
हजुर।
लाई शिवजीको मूर्ति हो त्यो।
त्यस्तै यता यहाँनिर लेख्ने पार्टी
यता लेख्ने पार्टी छ।
रहेछन् होइन, यो लेख्ने पार्टी नै हो यो। अनि एउटा त्यो छेउको चाहिँ
लेख्ने पार्टी छेउको जाँतो बनाउँदै गरिएको हो।
लुमसुम, यो बनिसकेको छैन रहेछ होइन?
लुम्सुम छैन। अनि त्यहाँ चकमक पनि छ।
त्यो लडिराखेको चाहिँ चकमक हो त्यो यतापट्टिको होइन?
त्यसलाई पनि अब तयारी गर्नु छ।
यो चाहिँ ओढार्ने हो दाइ,
यो ओढार नै हो।
यो परैसम्म छ कि के छ?
निकै परसम्म छ, अलिकति घुमेको छ।
यहाँ अनि के अर्को के छ, बन्चरो रहेछ होइन?
बन्चरो यो उहिलेको
अनि यतापट्टिको के गिटार हो कि के हो?
गिटार बिनायो, गिटार भन्दा पनि त्यो टुङ्ना हो।
ए टुङ्ना हो।
टुङ्ना उतापट्टिको चाहिँ बिनायो।
विनायक चाहिँ कुन हो? उतापट्टि चाहिँ विनायक, यतापट्टि चाहिँ टुङ्ना।
हजुर टुङ्ना। अनि त्यो थुम चाहिँ हाम्रो युमा माङले बोक्ने भन्ने छ मुन्दुम।
हजुर हजुर। ए यो चाहिँ थुन्चे, युमामाङले बोक्ने थुन्चे।
हजुर हजुर।
हजुर।
झ्याम्टा छ, खुर्मी छ त्यहाँ।
ए त्यही थुन्चेमै रहेछ त्यो होइन?
हजुर हजुर।
हामी चाहिँ यसको संरचनाले हेर्दैछौँ होइन? यो ठाउँ चाहिँ कस्तो भएको छ त भन्दाखेरि यहाँ बाटो पनि बनाइएको रहेछ। हामी बाटो हेर्दै अगाडि लाग्छौँ। दाजु अगाडि हिँड्नुहोस्। अत्यन्तै यो प्राकृतिक रूपमै पनि अत्यन्तै सुन्दर देखिएको छ यो ठाउँलाई होइन? अलरेडी एउटा यो बनाइएको जस्तो होइन, तर यसमा चाहिँ यो बाटो मात्र बनाइएको होइन है।
हजुर हजुर हजुर, यो बाटो।
यो एकदम ढुङ्गै ढुङ्गा भए पनि एकदमै चाहिँ राम्रो ठाउँ होइन, एकदमै सुहाउँदिलो कि हेरौँ हेरौँ लाग्दो।
हजुर हजुर
ढुङ्गै ढुङ्गाले बनेको सबै थोक। यसको पनि एउटा विशेषता सुन्न लायकको भन्दै हुनुहुन्छ त्यसमा दाइले होइन, यसको विशेषता पनि भनिदिनुहोस् न त के रहेछ।
हजुर हजुर। यो चाहिँ अब तिनतिरबाट चाहिँ झरेको एउटा गहिरो एउटा पोखरी खाडल छ यहाँ मुनि।
ए यहाँ यो ढुङ्गाको मुनि पोखरी छ?
पोखरी छ।
हजुर हजुर।
अनि यो अहिले सुकेको अवस्था। यो पोखरी, यो आश्चर्य आफै यो आश्चर्यजनक छ। यहाँ चट्याङ वज्रले हानेर यो पोखरी फुटाएको, यहाँबाट बगेको खोलाहरू तलसम्म अहिले विद्यमान खोलै छ।
ए यो चाहिँ चट्याङले हानेर चाहिँ यो पोखरीलाई चाहिँ फुटाएर पठाइदियो।
पठाइदियो र यहाँबाट उता बग्ने खोलै छ तलसम्म।
ए पहिला बगेको खोला रहेछ होइन, अहिले चाहिँ नक्सा मात्रै छ, पानी छैन।
यो खोला छ। अहिले नक्सा मात्रै छ, पानी छैन। यो ठाउँलाई हाम्रो भाषाबाट माखी ओरक
हजुर हजुर।
भनिन्छ यहाँ।
माछा रगतको पोखरी, रक्त पोखरी।
रगत पोखरी, रक्त पोखरी। अनि यो रक्त पोखरीको लामो इतिहास छ। यो चाहिँ हाम्रो इतिहासविदहरूले हाम्रो आदरणीय दाई भैराज इङनाम र हाम्रो अरू आदरणीय दाई पूर्व चाहिँ तपाईँको यहाँको राष्ट्रिय पञ्चायत सदस्य शेरबहादुर इङनामज्यू, उहाँहरूले यसको इतिहासलाई सुरक्षित गर्दै हुनुहुन्छ भन्ने बुझ्यो।
ए लेखिसक्नु भएको छ कि छैन अहिले?
लेखिसक्नु भएको छैन, लेख्ने क्रममा हुनुहुन्छ होला।
ए हजुर, अझै पनि अध्ययन गर्दै लेख्दै हुनुहुँदो रहेछ होइन?
हजुर, अध्ययनको क्रममै छ यो। हजुर,
ए यो ढुङ्गाको विशेषता
विशेषता यो चाहिँ यताबाट पनि यस्तो छ, उताबाट पनि यस्तो बगेर आएको छ, यताबाट पनि यस्तो झरेर चाहिँ यहाँ एउटा पोखरी, त्यो पोखरी चाहिँ चट्याङले फुटाएर चाहिँ तपाईँको
यो भनेपछि पहिला चाहिँ तिनतिरबाट झर्थेछ होइन?
तिनतिरबाट यसको बनावट नै त्यो छ। यहाँ फुटेको छ, यहाँबाट बगेको चाहिँ पानी बगेर यहाँबाट खोला भएर हुँदै गएको छ।
यहाँबाट चाहिँ फुटेर ओह्रालो खोला भएर बगेको एउटा ऐतिहासिक पोखरी, अहिले पानी नभए पनि होइन।
हजुर हजुर
यो चौताराको विशेषता चाहिँ यहाँ मान्छे घुम्न आउँदा बस्ने हो कि खासमा के को लागि बनाउनु भएको?
हजुर हजुर, घुम्न आउँदा बस्ने र यहाँबाट चाहिँ यो ढुङ्गा हेर्न अझ रमाइलो हुन्छ भन्ने सबैको भनाइअनुसार यो तिमकलुङलाई अलिक नजिकबाट हेर्न सजिलो हुने गरिले यो चौतारा बनाइएको।
हजुर हजुर। यो पनि ढुङ्गै कुदेर बनाउनु भएको रहेछ
हजुर, ढुङ्गाकै ढुङ्गा गाह्रो लगाइएको छ।
वास्तवमा। यो ढुङ्गाहरू पनि फुट्नु त फुटेको छ। उता पहिला पोखरी थियो होइन माथि पनि?
हजुर, यहाँ पनि पोखरी नै हो।
ए
यहाँ पोखरी, यो पोखरीको नाम चाहिँ मलाई थाहा भएन।
हजुर।
छुमे पोखरी पनि भन्छन् अरे। छुमे टार उता हो, यो छुमे पोखरी।
ए यहाँ चाहिँ यो तङ्बा जस्तो छ त होइन?
हजुर हजुर,
यो पनि ढुङ्गैको बनाउनु भएको?
एकदम ढुङ्गा।
यो चाहिँ त लामै ढुङ्गा थिएछ होइन? तपाईँले कुदेर कुदेर बनाउनु भएको।
तल गाडिएको छ। हजुर हजुर,
म त गाँसेको जस्तो देखेँ त माथिको त तङ्बा राख्नु होला भनेको त काठको या सिमेन्टको जस्तो होइन?
होइन होइन,
ए भनेपछि दाइको हातको कला पनि जस खतरै मान्नुपर्छ होइन?
होइन, त्यस्तो खतरा नभए पनि एउटा रूप दिने
होइन एकदम खतरा नि। अब हेर्नु त यो ढुङ्गालाई कुदेर होइन, त्यसमाथि मेहनत त कति हो कति होइन, मेहनत एकदमै लागेको जस्तो देखिन्छ हेर्दै।
मेहनत धेरै नै छ।
अब तपाईँले कति मेहनत गर्नुभयो होला।
होइन, केही पृथ्वीमा जन्मिसके पछाडि केही गरिराखेर मरौँ भन्ने अभिप्राय हो।
हजुर हजुर
त्यसैले यहाँसम्म यतिसम्म गर्न चाहिँ एउटा भित्री आत्मबल अब इच्छा शक्ति भयो होइन।
हजुर।
अब केही गरिराखेर केही छोडिराखेर यहाँ पृथ्वीबाट बिदाउने विचारले यो गरिएको हो। हाम्रो लिम्बू समुदायले यसलाई चाहिँ अब तपाईँको पाहुना जाँदा कहीँ चाहिँ अब हाम्रो कोसेली बोक्ने रक्सी हालिन्छ यहाँ।
लिम्बू भाषामा त के पो भन्छ त यसलाई?
यसलाई लिम्बू भाषामा चाहिँ के पो भन्छ अब, चौठो, हामी चौठो,
पहिला पहिला कठ्ठा कठ्ठा चौठो चौठो भन्थे।
कठुवा, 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 चौठो, के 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 यसलाई भनिन्छ। अब यो सम्बन्धी अलिक बढी जान्ने साथीभाइहरूको पनि आवश्यकता छ।
यो चाहिँ एकदमै हेर्न लायक एउटा तिम्मक्लुङ नाम गरेको ढुङ्गा होइन, ढुङ्गे सङ्ग्रहालयमा छ।
हजुर।
सो अत्यन्तै राम्रो रहेछ। यहाँ यतापट्टिबाट हेर्दा चाहिँ अत्यन्तै राम्रो देखिने ढुङ्गे सङ्ग्रहालय होइन। सो यसलाई अघि परबाट पनि देखाएका थियौँ र यतापट्टिबाट पनि देखाएका छौँ। अनि विशेष गरी चाहिँ यो चाहिँ के रहेछ फेरि? यो त गाँसिएको जस्तो हुन्छ, टाउको जस्तो हुन्छ होइन?
यो चाहिँ गमला,
ए गमला हो यो?
यो चाहिँ फुल, यो एउटा यहाँभित्र प्रवेश गर्दै गर्दा यो हेरेर पनि एक खालको मनोरञ्जन,
ए यो प्रवेश गर्दा गर्दै स्वागतको लागि राखेको एउटा ढुङ्गाको फुल
स्वागत, अनि यता पनि बन्ने गरेको क्रममा छ।
यता पनि बनाउने हो।
हजुर हजुर,
तपाईँको त परिकल्पना पनि अनौठो पो छ त ढुङ्गाको फुल।
अनौठो अनौठो। अब यो चाहिँ युगसम्म रहन्छ कि भन्ने हिसाबले नै हो यी सबै।
यो त रहन्छ नि त। अब यो त ढुङ्गाको रहेछ होइन। अब यो त पहिला जस्तो यहाँ पहिरो जाने सुम्बा पनि केही देखिँदैन होइन। त्यो चाहिँ पुस्ताउले अब जस तपाईँलाई पनि यो ढुङ्गे सङ्ग्रहालयले चिनाउने जस्तो देखिन्छ होइन।
हजुर।
अन्त यो चाहिँ के के बनाउनु भएको त यो यसो देखाउनुहोस् न तपाईँले हातले नै परिभाषा दिँदै।
यो चाहिँ बेरुवा चाबी भन्छ उहिले।
बिरुवा चाबी
हजुर, उहिले अब योभन्दा अगाडि अर्को चाबी निस्केको थियो, हातैले बनाएको।
यो त भनेपछि हेलमेटवाला होइन, हातले बनाएको।
यो बेरुवा चाबी, यो रामायणकालीन अवस्थामा प्रयोग गरिने हतियार, यसको गदा पनि भन्दा रहेछन्। यो हाम्रो युवा बोजूहरूले पनि यो बोक्नु भएको मैले आफैले देखेको। यो चाहिँ चुङ्गे, बाँसको चुङ्गे।
के हो
यहाँ चाहिँ
चुङ्गे भनेको चाहिँ के रहेछ वास्तवमा?
उहिले गाग्रीहरू नभएको बेला पानी बोक्ने चुङ्गे।
ए पानी बोक्ने। हजुर।
यस्तोहरू चुङ्गेहरू धेरै काटेर डोकोमा अथवा चाहिँ नाम्लोमा बेरबार गरेर झुन्ड्याएर आफ्नो कुटीसम्म ल्याएर राख्ने, बाँसमा राखिन्थ्यो। यसलाई चाहिँ चुङ्गे भन्थ्यो त्यतिखेर।
पल्लो।
यो चिन्डो,
ए चिन्डो।
चिन्डो यसमा पनि चाहिँ
यो त पहिला फलै फल्थ्यो नि त चिन्डो भन्ने त।
चिन्डोको फलै फल छ। अब यो राई समुदायको चाहिँ यो एउटा मुन्दुमी सामग्री पनि हो यो। यसको आफ्नै व्याख्याहरू छ आफ्नो आफ्नो समुदाय अन्तर्गत।
परतिर कालो।
यो कालो चाहिँ भोटे चाबी,
ए भोटे चाबी, भोटे चाबी अन्त यो तल्चा।
भोटे चाबी।
पल्लो
यो हर्पे घिउ राखिन्थ्यो।
हर्पे, ए घिउ राख्ने हर्पे, सानो दामी त्यो काठको हर्पेमा खान्थ्यौँ होइन।
घिउ, हर्पे। यो दुधेरी,
यो चाहिँ दुध धुने दुध।
दुध धुने दुधेरी यहाँ झुन्डाइएको छ।
अब उता पनि के छ त?
अब यता चाहिँ यो हाम्रो बुवा खालहरूले चाहिँ क ख लेख्नुहुन्थ्यो अरे यस्तोमा। यो पाटी, पाटी, धुले पाटी।
ए यो लेख्ने पाती। हजुर
यहाँ चाहिँ नि माटो राख्ने पहिला, अनि घाल्टा घुल्टु घाल्टा घुल्टु गरेर त्यो दानाहरू फ्याँकिन्थ्यो।
हजुर
अनि त्यस पछाडिमा रहेको धुलोलाई चाहिँ यसरी फिजाएर कपुडीको लेख्ने, क ख मात्रा 0 1 2 3 अब लेखेर चाहिँ नि कम्तीमा साक्षर हुने एउटा पहिलो हाम्रो पुर्खाहरूले भन्नुसार यही नै हो पहिलो।
लेख्ने पाती लेख्न सुरु गरिएको नै यसैबाट है।
त्यहाँ लेख्ने पाटी यहाँबाट सिक्ने, सुरु गर्ने। र बाँसको खबेटाहरूमा पनि अनि कलम पछि चाहिँ कालो मसी बनाएर बाँसको खबेटा कपी ननिस्किँदाखेरि बाँसको खबेटा त्यस्तै के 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 केमा चाहिँ लेख्ने चलन थियो पहिला यहाँ सिकेर। पुर्खाहरूले भनेको यहाँ कोही मान्छे चाहिँ यहाँनिर आफ्नो जीवन चलाएको थियो अरे।
ए यहाँ बसेर।
अब यो चाहिँ जस्तै लडेको ढुङ्गा हो त्यहाँ,
ए अझ हिजो जस्तो अलिक गहिरो
त्यहाँभित्र पस्यो, यसलाई फुटाएर निकाल्नु छ, पल्टाएर नसकिने भएर छोडियो। यो ओडारमा चाहिँ मान्छे बसेर आफ्नो जीवन चलाएको थियो, घर थिएन अरे त्यतिखेर। अनि यहीँ बसेर यसो तरुल भ्यागुर खोजी खाने, फलफुलहरू खोजी मानव सभ्यताको
मानव सभ्यता चाहिँ सुरुवात हुँदै गर्दाखेरि
चरणमा यो चाहिँ हाम्रा धेरै पुर्खाहरूले चाहिँ नि पत्तो लगाएको यो एउटा ओडार र एउटा तल पनि छ
यसको जोडी होला नि।
जोडे होइन। यस्तो ओडार धेरैमा मान्छे त बसे, तर यहाँ चाहिँ किंवदन्ती नै रह्यो।
ए समाजसेवी अनि एकदमै सामाजिक कामहरू गरौँ होइन, विभिन्न विचारले पनि एकदम सुन्दर विचार भएको। मेरो दाजुसँग चाहिँ मैले यो ढुङ्गे सङ्ग्रहालयको विशेषता विषयहरू यहाँ एकदम ऐतिहासिक ठाउँ पनि रहेको भन्ने कुरा पनि बुझेँ होइन। अनि आजको यो भिडियोलाई चाहिँ अन्त्य गर्नु पूर्व होइन, विशेष गरेर तेज कुमार दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद दिनको लागि नै म पनि फ्रेममा आएको छु होइन। यो सुन्दर ठाउँलाई हामीले हेर्दै हेर्दै अब हामी आजको भिडियो अन्त्य गर्न चाहन्छौँ। विशेष गरेर तेज कुमार दाईलाई धन्यवाद।
धन्यवाद। यहाँले पनि यो क्षेत्रलाई चाहिँ अलिक नजिकबाट जनसमुदाय संसारमाझ पुर्याउने जुन एक खालको जमर्को लिएर आउनु भएको छ, सबभन्दा यो तपाईँको महान सोचको सम्मान गर्छु र यही तपाईँको मिडियाबाट विभिन्न ठाउँबाट निहाल्ने जुन अवसर पाउनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यस क्षेत्रमा यसरी स्थलगत नै आएर झनै यहाँको चाहिँ विशेषताहरूलाई नजिकबाट चाहिँ मूल्याङ्कन, अवलोकन र अध्ययन गरिदिनु हुन पनि तपाईँको यही चाहिँ मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विशेष गरेर विभिन्न ठाउँहरू देखाउँदै जाने क्रममा ऐतिहासिक क्षेत्रहरू पनि खोजी गर्ने क्रममा मेरो भिडियो अझ जारी रहनेछ। आजको मेरो भिडियो चाहिँ यहीँ सिद्धिनेछ। फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते, सेवारो।
सेवारो।